नमस्कार दर्शक बेगहरू, आज फागुन 19 गते मङ्गलबार सुरु गरौँ आजका मुख्य समाचारहरूबाट। खाडी क्षेत्रको हवाई प्रतिबन्धले सोमबार 31 उडान आवागमन रद्द। रामेछापमा निर्वाचन सामग्री बोकेको गाडी दुर्घटना, मृत्यु हुनेको सङ्ख्या 2 पुग्यो। इरानी ड्रोन आक्रमणमा मृत्यु हुने गोर्खाका दिवस श्रेष्ठ। निर्वाचन लोकतन्त्र उपलब्धिको रक्षा र नयाँ सम्भावनाको युगीन आवश्यकता, राष्ट्रपति रामचन्द्र पौडेल। यसपटकको होली शान्तिपूर्वक, पक्राउ र ट्राफिक नियम उल्लङ्घन घटना शून्य। हेलिकप्टरबाट 3 दिन लगाएर पुर्याइयो उपल्लो डोल्पामा निर्वाचन सामग्री र कर्मचारी। आज मध्यरातिदेखि 72 घण्टा वीरगञ्ज नाका बन्द, 36 घण्टा भन्सार सेवा ठप्प। निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र ऐतिहासिक बनाऊ, प्रधानमन्त्री कार्की। रासपाको चुनावी प्रचारमा हिँडेको गाडीबाट 9 कार्टुन मदिरा र चामल सहितका सामग्री बरामद।
साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, भिडियो मन परे भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।
अब सुरु गरौँ आजको समाचारहरू विस्तारमा। खाडीका केही देशहरूको हवाई क्षेत्रमा प्रतिबन्धका कारण काठमाडौँबाट सञ्चालन हुने 31वटा अन्तर्राष्ट्रिय उडान आवागमन रद्द भएका छन्। विमानस्थलद्वारा जारी विज्ञप्ति अनुसार खाडीको हवाई क्षेत्र अस्थायी रूपमा बन्द गरिएपछि काठमाडौँ आउने र जाने निर्धारित अन्तर्राष्ट्रिय उडानहरू प्रभावित भएका हुन्। प्रभावित हुने वायुसेवाहरूमा Jazeera Airways, Kuwait Airways, Air Arabian, Fly Dubai, Nepal Airlines, Qatar Airlines र हिमालयन एयरलाइन्स रहेका छन्। Kuwait Kathmandu, Sharjah Kathmandu, Abu Dhabi Kathmandu, Dubai Kathmandu, Doha Kathmandu तथा काठमाडौँ दोहा सेक्टरका उडानहरू रद्द गरिएको विज्ञप्तिमा उल्लेख छन्। एयर अरेबियन र फ्लाइ दुबईका केही उडानहरू मङ्गलबारसम्मका लागि रद्द गरिएको जनाइएको छ। हवाई क्षेत्र बन्द गरिएका देशहरूमा Qatar, UAE, Kuwait, Iran, Iraq, Israel, Jordan, Lebanon र बहराइन रहेका छन्। विमानस्थलले यात्रु व्यवस्थापनलाई सहज र प्रभावकारी बनाउन सम्बन्धित वायु सेवा कम्पनी तथा निकायसँग समन्वय भइरहेको जनाएको छ। प्रभावित यात्रुहरूलाई आफ्नो उडान सम्बन्धी थप जानकारी तथा पुनः तालिकाका लागि सम्बन्धित एयरलाइन्ससँग सम्पर्क गर्न आग्रह गरिएको छ। यसअघि शनिबार र आइतबार दुई दिनमा 41 उडान रद्द भएका थिए। ती उडानहरू प्रभावित हुँदा करिब 6800 यात्रु अल्पत्र परेको विमानस्थलको प्रारम्भिक तथ्यले बताएको छ। इरानी ड्रोन आक्रमणमा मृत्यु हुने नेपालीको पहिचान खुलेको छ। आबुधाबी स्थित नेपाली राजदूतावासका अनुसार आबुधाबी स्थित जायदा अन्तर्राष्ट्रिय विमानस्थलमा ड्रोन निष्क्रिय पार्ने क्रममा भएको दुर्घटना गोर्खाका 29 वर्षीय दिवेश श्रेष्ठको मृत्यु भएको हो। दिवस मिडल इस्ट कम्पनीमा सेक्युरिटी गार्डका रूपमा कार्यरत थिए। उनको मृत्युबारे युएईको परराष्ट्र मन्त्रालयबाट आधिकारिक जानकारी प्राप्त भएको राजदूतावासले जनाएको छ। निज श्रेष्ठको निधनप्रति नेपाली राजदूतावास गहिरो दुःख व्यक्त गर्दै साथै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक शान्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दै दूतावासले भनेको छ। परिस्थिति सहज भएपछि श्रेष्ठको पार्थिव शरीर यथाशीघ्र स्वदेश फिर्ता लैजानका लागि सम्पूर्ण कार्य सहजीकरण गर्न तत्पर रहेको पनि दूतावासले जनाएको छ। दूतावासले युएईमा रहेका सम्पूर्ण नेपाली नागरिकलाई संयमता अपनाउन र सुरक्षित स्थानमा रहन तथा युएई सरकारद्वारा जारी गरिएका सूचना सम्बन्धी सम्पूर्ण मापदण्डहरू पूर्ण रूपमा पालना गर्न समेत अनुरोध गरेको छ। अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष पहाडी जिल्लामा शान्तिपूर्ण रूपमा फागु होली मनाइएको छ। प्रहरी हेडक्वार्टरले शान्तिपूर्ण रूपमा होली पर्व सम्पन्न भएको जनाएको छ। केन्द्रीय प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले मानिस पक्राउ, झैझगडा, जबरजस्ती, दुर्घटना, ट्राफिक नियमको उल्लङ्घन लगायतका घटना, कानुन उल्लङ्घन तथा अवाञ्छित गतिविधि नभएको जानकारी दिए। सर्वसाधारणले अति समान रूपमा होली पर्व मनाएको उनले जनाए। निर्वाचन आचार संहिता लागू भएको अवस्था छ। निर्वाचनकै कारण मदिरा बेचबिखन र ओसारपसारमा पनि निषेध गरिएको थियो। काफ्लेले भने, जिल्ला प्रशासन कार्यालयबाट पनि त्यही अनुसार होली खेल्न भनेर भेला जम्मा हुन नदिएको अवस्था थियो। काठमाडौँ उपत्यका सहित देशभरका पहाडी जिल्लामा होलीसँग सम्बन्धित कुनै पनि घटना नभएको उनले बताए। पहाडी इलाका होली सामान्य र शान्तिपूर्ण भयो। कोही पनि पक्राउ परेका छैनन्। दुर्घटना, ट्राफिक नियमको उल्लङ्घनको घटना पनि छैन, प्रहरी प्रवक्ता काफ्लेले भने। भारतबाट नेपाल प्रवेशद्वार वीरगञ्ज नाका आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै सोमबार मध्यरातिदेखि 72 घण्टाका लागि पूर्ण रूपमा बन्द हुने भएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतका अनुसार सोमबार राति 12 बजेदेखि बिहिबार राति 12 बजेसम्म नेपाल भारत सीमानाका पूर्ण रूपमा बन्द रहनेछ। यसैगरी वीरगञ्ज भन्सार कार्यालयले बुधबार बिहान 6 बजेदेखि बिहिबार साँझ 6 बजेसम्म 36 घण्टाका लागि भन्सार सेवा समेत पूर्ण रूपमा ठप्प रहने जनाएको छ। भन्सार प्रवक्ता उदय सिंह विष्टले 2 दिन सम्पूर्ण भन्सार कार्य रोकिँदा करिब 120 करोड राजस्व सङ्कलन प्रभावित हुने बताए। वीरगञ्ज भन्सार कार्यालय पर्साले जारी गरेको अन्त्य जरुरी सूचनामा निर्वाचन स्वतन्त्र, निष्पक्ष, भयरहित तथा विश्वसनीय वातावरणमा सम्पन्न गराउन जिल्ला सुरक्षा समितिको निर्णय अनुसार उक्त अवधिभर नेपाल भारत आवागमन रोक लागेको जनाइएको छ। सूचना अनुसार इन्धन, औषधि, अस्पतालजन्य सामग्री, हरियो तरकारी तथा फलफुल जस्ता आवश्यक वस्तु बाहेक अन्य सबै सवारी साधनलाई नेपाल प्रवेशमा रोक लगाइनेछ। त्यस्तै नेपालबाट भारततर्फ जाने खाली मालवाहक सवारी साधनलाई मात्र सीमित सहजीकरण गराउने उल्लेख छ। रासपाको झण्डा राखेर चुनावी प्रचारमा हिँडेको जीपबाट प्रहरीले मदिरा र चामलसहितका सामान बरामद गरेको छ भने 2 जना पक्राउ परेका छन्। सोमबार बिहानै सल्यानको बनगाड कुपिण्डे नगरपालिका 1 सल्ली बजारबाट चालक र जीपमा सवार एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सल्ली बजारबाट सामान लिएर खैरागातर्फ जाँदै गरेको कर्णाली प्रदेशको 0200160429 नम्बरको जीपका चालक सिद्धित कुमाक गाउँपालिका 4 बस्ने 24 वर्षीय चन्द्रप्रकाश बुढोथोकी र सामान लिएर जाने 37 वर्षीय मोहन विशीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जीप निर्वाचन लक्षित चामल, खानेतेल र मदिराका कार्टुन लिएर गएको आशंकामा चालकसहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक हेम बहादुर केसीले बताए। उनका अनुसार जीपबाट 25 केजीका 2 बोरा चामल, गोल्डेन वक लेखिएको 7 कार्टुन मदिरा, 2 कार्टुन रक स्टार बियर र 3 कार्टुन खानेतेल बरामद भएको छ। रासपाका नगर सभापति लोकेन्द्र ओलीले गाडीबाट लोड गरिएको सामग्री स्थानीय व्यापारीको रहेको दावी गरे। प्रचार प्रसारमा हिँडेको गाडीमा सामान राख्नु व्यापारीको गल्ती हो, उनले भने। निर्वाचन सामग्री तथा कर्मचारी लिएर गइरहेको ट्रक दुर्घटनामा परी ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। मन्थली स्थित मन्थली अस्पतालमा उपचारका क्रममा थप एकजनाको मृत्यु भएको अस्पतालका प्रमुख डाक्टर केशव धामीले जानकारी दिए। उपचारका क्रममा ज्यान गुमाउने व्यक्ति डोर प्रसाद घिमिरे रहेको अस्पतालले जनाएको छ। उनी रामेछाप नगरपालिका 2 साँगुटार वडा कार्यालय भवन ख मतदान केन्द्रका मतदान अधिकृत थिए। मृतक घिमिरे मन्थली नगरपालिका 7 स्थित रुद्रशेर माध्यमिक विद्यालयका शिक्षक समेत हुन्। सोमबार अपराह्न निर्वाचन सामग्री तथा कर्मचारी लिएर गइरहेको ट्रक रामेछाप नगरपालिका 2 स्थित वडा कार्यालय नजिकै सिरुवा भिरबाट खसेको थियो। दुर्घटनामा 6 जनाको घाइते भएका थिए भने 3 जना हाम फालेर ज्यान जोगाउन सफल भएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले यही फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनले विकास, समृद्धि, सामाजिक न्याय र उन्नतिको यात्रालाई नवीन ढङ्गले परिभाषित गर्दै नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनको पूर्व सन्देशमा आज राष्ट्रका नाममा सम्बोधन गर्दै उनले निर्वाचन पछिल्ला उपलब्धिको रक्षा र प्रवर्धन गर्दै नयाँ सम्भाव्यतातर्फ अघि बढ्ने युगीन आवश्यकता भएको उल्लेख गरे। राष्ट्रपति पौडेलले भने, निर्वाचन हाम्रो राजनीतिक इतिहासको एक जटिल परिस्थितिको निकासका रूपमा हुन गइरहेको छ। यो निर्वाचन केवल प्रतिनिधि चयन गर्ने संवैधानिक प्रक्रिया मात्र नभई सङ्घीयता, लोकतन्त्र, गणतन्त्रको यात्रालाई अझ व्यापक, विश्वसनीय र सुदृढ बनाउने ऐतिहासिक अवसर हो। यसले यो निर्वाचनलाई सफल बनाउनु हाम्रो साझा काम र ऐतिहासिक दायित्व हो। उनले निर्वाचनले लोकतन्त्र अभ्यासलाई अझ विस्तार र परिपक्व बनाउने विश्वास व्यक्त गरे। देशले विगतका केही वर्षमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। लामो सङ्घर्ष र त्यागपछि हामीले लोकतन्त्र, गणतन्त्र स्थापना गरेका छौँ। सबैलाई थाहा छ, आज नयाँ संविधानमार्फत समावेशी राज्य संरचना सुनिश्चित भएको छ, राष्ट्रपति पौडेलले भने। उपल्लो डोल्पाको डोल्पा बुद्ध र छार्काताङसोङ गाउँपालिकाका सबै मतदान केन्द्रमा निर्वाचन सामग्री र कर्मचारी पुगेका छन्। हेलिकप्टर मार्फत 3 दिन लगाएर दुई पालिकाका 12 वटा मतदान केन्द्रमा निर्वाचन सामग्री र कर्मचारी पठाएको प्रमुख जिल्ला अधिकारी जुनु हमालले जानकारी दिइन्। उनका अनुसार सेफोक्सुण्डो गाउँपालिकाका 8 मतदान केन्द्रमा पनि निर्वाचन सामग्री र कर्मचारी पठाइसकिएको र बाँकी रहेका सोही पालिकामा पनि काराङ, सातलाङ र धुङदारमा मङ्गलबार बिहान हेलिकप्टरबाट पठाउने छ। उपल्लो डोल्पामा आज बिहानैदेखि हेलिकप्टर उडान गर्दा पनि दिउँसोदेखि तीव्र वेगमा हावा लाग्न थालेपछि सबै उडान हुन नसकेको हमालको भनाइ छ। तल्लो डोल्पामा पर्ने 47 वटा मतदान केन्द्रमा निर्वाचन सामग्री र कर्मचारी पुगिसकेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। आदरणीय दिदी बहिनी तथा दाजुभाइहरू, नमस्कार। आज म एउटा विशेष घडीमा तपाईहरूसँग मनका केही कुरा राख्न चाहन्छु। हाम्रो देश फेरि इतिहासको महत्त्वपूर्ण मोडमा आइपुगेको छ। आउँदो फागुन 21 गतेका दिन हामीले आफ्नो देशको भविष्यको फैसला गर्नेछौँ, तर त्योभन्दा अगाडि हाम्रो सांस्कृतिक पर्व होली तथा फागु पूर्णिमा परेको छ। रङहरूको यो उत्सव र निर्वाचनको यो तयारी दुवै हाम्रो लागि उत्तिकै अर्थपूर्ण छन्। मैले यो जिम्मेवारी सम्हाल्दाको समय तपाईहरू सबैलाई सम्झना नै छ। जेनजी आन्दोलनपछिको त्यो परिस्थिति जटिल, संवेदनशील, चुनौतीपूर्ण थियो। सडकमा युवाहरूको आक्रोश थियो, सबैको मनमा डर थियो र देशकै भविष्य अन्यलमा थियो। त्यो कठिन सङ्क्रमणलाई व्यवस्थापन गर्दै हिंसात्मक मोडबाट शान्तिपूर्ण निष्कासनतर्फ देशलाई डोर्याउनु र संविधानको बाटोमा फर्किनु हाम्रो पहिलो कर्तव्य थियो। आज मलाई सन्तोष लागेको छ कि हामी यो कठिन सङ्क्रमण पार गरेर यहाँसम्म आइपुगेका छौँ। विविधको शासन स्थापित गर्दै संविधानको मार्गमा स्थिरताका साथ अघि बढ्न सफल भएका छौँ। यो उपलब्धि तपाईँ हामी सबै नेपाली जनताको संयम र सहकार्यको परिणाम हो। अब मेरो पहिलो आग्रह तपाईँ मतदातासँग छ। देशलाई राजनीतिक स्वार्थी र समृद्धिको मार्गमा अघि बढाउनका लागि सबै मतदाता आगामी निर्वाचनमा सरिक भइदिनुहोस्। भोट हाल्नु भनेको केवल चुनाव चिन्हमा छाप लगाई कसैलाई जिताएर पठाउनु मात्र होइन। यो त तपाईँले आफ्नो र आफ्नो सन्तानको भविष्य कस्तो बनाउने भनेर लिने निर्णय हो। तसर्थ फागुन 21 गते बिहिबारका दिन अरू काम छोडेर भए पनि आफ्नो मतदान केन्द्रमा पुगेर मतदान गर्नुहुन म हार्दिक अपिल गर्दछु। दोस्रो कुरा, निर्वाचनको यस सङ्घारमा म सबैलाई शान्ति र अमन चयन कायम राख्न अनुरोध गर्दछु। शान्ति नै नेपालको असली पहिचान हो। चुनावमा स्वस्थ प्रतिस्पर्धा हुन्छ, फरक विचार हुन्छ, तर हामीबीच मनमुटाव र वैमान्य हुनु हुँदैन। म चुनावी मैदानमा रहनुभन्दा सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारलाई उम्मेदवारीका लागि धन्यवाद दिन चाहन्छु। तपाईहरूको सक्रियताले नै हाम्रो लोकतन्त्र जीवित रहने हो। साथै मौन अवधिमा पूर्ण अनुशासन पालना गर्न र त्यसअघिको बाँकी समयमा संयमित ढलले एक अर्कालाई सम्मान गर्दै निर्वाचन प्रचार प्रसार गर्न म सबै राजनीतिक दल, उम्मेद्वार तथा समर्थकहरूलाई आग्रह गर्दछु।